हेलो गाइस, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो ब्लग्समा। आज शनिबारको दिन हामी दक्षिणकालीतिर दर्शन गर्न लाग्यौँ। लगभग घरबाट निस्किँदाखेरि 8 बजेको थियो होला। सो हामी दक्षिणकाली दर्शनमा लाग्यौँ।
के के मर्यो मर्यो होला। काठमाडौँ सहर
मेरो दक्षिणकाली दर्शन चाहिँ फर्स्ट टाइम हो। सो बाटोमा यस्तो राम्रो राम्रो भ्युजहरू थियो नि, जति आँखाले देख्छ नि त्यो जति क्यामेराले क्याप्चर गर्न सक्दैन कि। मेरो आँखाले देखेको जति हजुरलाई क्यामराले क्याप्चर गर्न सक्ने भइदिएको भए, दृश्य देखाउन सक्ने भए वाउ। गएको जतिलाई त थाहा होला यहाँको बाटोको दृश्य होइन, साइड साइडको भिड पाखाको दृश्य। नगएकोलाई चाहिँ म देखाइदिन्थेँ कि यस्तो माइन्ड ब्लोइङ दृश्य छ गाइस यहाँनिर है। हामी त एकदम फुल्ली इन्जोय गऱ्यौँ।
कत्रो
उए अति नेपालको झन्डा कति ठुलो।
ओम नमः शिवाय।
कति ठुलो।
हिँडेर जाने हो त्यहाँबाट?
घरबाट 8 बजी हिँडेको, लगभग 1 घन्टा बाइकमा लाग्दो रहेछ है। 1 घन्टापछि फाइनली हामी दक्षिणकाली माताको द्वारमा पुग्यौँ। आज शनिबार भएको भएर एकदम भिड हुने रहेछ। लगभग हामीले यहाँनिर 3 घन्टा जति हामीले वेट गर्नु पर्यो गाइस। हामी 9 बजे पुगेको, हामी 9 बजे दक्षिणकाली माताको द्वारमा पुग्यौँ। मैले अगाडि भनिसकेँ शनिबार बिदा भएको भएर आज सबैजना आउनुभएको हुनाले हामी लगभग 4.25 घन्टा लाइनमा बस्नु पर्यो।
भनेको नटिर्नु।
यहाँनिर नित्य पूजा हुँदो रहेछ 11:30देखि 1:15 बजीसम्म।
त्यही मन्दिर जान्छ नि त नि।
सो त्यसैले गर्दा अलिकति टाइम बेसी गयो। हामी लगभग 8 बजी पुगेको भए बिहान नै हाम्रो दर्शन हुने थियो।
तारमा हातमा लगा है। रुमाल खोइ
हामी 8 बजी पुग्न सकेनौँ किनकि साना साना बाबु छन् नि त हाम्रो।
रुमाल निकाल।
सो हामीले अब छिटो बाबुहरू उठ्दैनन्, त्यसैले हामी उनीहरूलाई लिएर 8 बजी हिँडेको थियौँ।
रुमाल खोइ
आज एकदम यहाँनिर हेर्न सक्नुहुन्छ लाइन हेर्नुहोस्, OMG line यति थियो कि पुरै नगर्नुहोस् कि।
तिनीहरू हेर लाइन हेरेर बस्छ। कट्टै कट्टै।
न, रोक न।
लाली गुराँसको तलासीदेखि
अन उहाँ त्यो
यो लाइन देख्दा मलाई साँच्चै हाम्रोतिर पनि महेन्द्रनगर साइडतिर छ हाम्रो पूर्णागिरी माता, वनवासा महाकाली पुल भएर जानुपर्छ पूर्णागिरी माताको द्वारमा। उहाँको मन्दिर एकदमै टापुमा छ र उहाँको दर्शन गर्नलाई पनि हामी वैशाख जेठको मौसम पारेर सधैँ दर्शन गर्न जान्छौँ।
भाइ खै, भाइ
टिका लगाउनु।
यस्तो भिड हुन्छ नि हाम्रो त्यहाँ पूर्णागिरीमा पनि, त्यस्तै फिल भयो मलाई।
खै, नसिचा न जान।
यहाँ पनि सायद हाम्रो पूर्णागिरी माताको द्वारमा पनि त्यति वेट गर्नु परेको थिएन, त्यति लाइनमा बस्नु परेको थिएन। हाम्रो दक्षिणकाली माताको दर्शन पाउन धेरै गाह्रो भयो, तर पनि मनमा दुःख छैन र भन्छ नि गाह्रो पनि भएन, किनकि भगवान्को द्वारमा आउँदा जति नै कष्ट भए पनि सजिलै हुन्छ, दुःख गरेको जस्तो लाग्दैन। यति नै दुःख अन्त गरेको भए सायद दुःख गरे जस्तो फिल हुन्थ्यो होला होइन। सो माताको द्वारमा आएको भए 4.25 घन्टा लाइनमा बस्दा पनि त्यस्तो केही फिलै भएन कि
बनाउने
बिहानदेखि भोकै बसेर खाली पेट बसेर होइन यसरी दर्शन गर्न पाउने भनेको त धेरै सौभाग्यको कुरो हो। अनि म लाइनमै बसेको थिएँ, बुढोले बाबुहरूलाई घुमाउनु ल्याउनु भएको रहेछ।
काली पिकनिक स्पोट।
यता तलैतिर साइडमै पिकनिक स्पट पनि रहेछ, त्यहाँनिर घुमघाम गराउनु भएछ। माथि पिङहरू पनि रहेछ बच्चाहरूले खेल्ने है। यस्तो मजाले बाबुहरूले इन्जोय गरे आजको दिन। सो हेर्नु न कति मजा आएको छ उनीहरूलाई पिङ खेल्नलाई।
यता हेर्न अर्पण, ल हिँड उता हेर त मन्दिर, ल हिँड हिँड छिटो।
कति राम्रो रहेछ। जति नै झाल बनेछ नभए झाल बनेछ। उयो नचढ, मैले देख्दै छैन त। कमल नि त्यसकै। उयो
के गरेको?
कोही पनि।
छ।
सो हामीले दक्षिणकाली माताको दर्शन गरिसकेपछि माथिपट्टि दक्षिणकाली माताको आमा हुनुहुन्छ अरे भनेर हामी त्यहाँ पनि दर्शन गर्न पुग्यौँ।
त्यो घन्टी बजाएर कान्छी
किनकि अब छोरीलाई भेटेर मात्रै गयो, मलाई भेटेन भनेर आमाले दुःख मान्नुहुन्छ अरे। सो आमाको मन दुखाउने कुरो भएन, त्यसैले हामीले माथि पनि दर्शन गऱ्यौँ। माथिको माताको मन्दिर पनि एकदमै राम्रो रहेछ। सो हामीले यहाँ पनि दर्शन गऱ्यौँ माताको, आमाको, दक्षिणकाली माईको माता हुँदो रहेछ उहाँ।
उता हेर्नु, दादाभट्टि जाऊ त, उता जानु
सो हाम्रो पनि मातै हो, उहाँको पनि दर्शन गऱ्यौँ। एकदम रमाइलो भयो आजको दिन। दक्षिणकाली माताले सबैको कल्याण गर्नुहुनेछ भन्ने म विश्वस्त आशा राख्नेछु।
दाजुभाइ, ल दाजुभाइ त्यहाँ अलि पछाडि जाऊ न, त्यो थुक्न खेला अलि पछाडि जाऊ त। ल है ल है ल है जानु नि तपाईँ त्यहाँ भुइँ ऊ त्यो सिँढीमा बसे नि हुन्थ्यो, सिँढीमा बसे जाऊ ड्याडीसँग। यता हेर कान्छो, यता हेर्नु।
सो माताको दर्शन गरेपछि अब पेट हल्का फुल्का त पूजा गर्नै पर्यो। घर पुग्न 1 घन्टा लाग्ने थियो अझै। सो हामीले यहाँ एकदम शाकाहारी, मैले चाहिँ लसुन प्याज नखाने हुने भएकोले मैले सेल र आलु फ्राई लिएँ र बाबुहरूले पकौडा जेरी गरेर हामीले नास्ता खान सुरु गऱ्यौँ। ल हामीले नास्ता खायौँ।
कहाँ त जेमा क्याच हुन्छ?
ल फाइनल टच, फाइनल टच हो
प्यानल त बाँकी छ त।
बाँकी छ।
तिमी घुम्ने बाँकी छ, हामी त घुमिसक्यो।
सो तलपट्टि पिकनिक स्पोट रहेछ, सबैजनाले चाँडै पिकनिकमा आउनु भएको रहेछ। 4-5 वटा ग्रुप आउनु भएको थियो। कसैले भाँडा धस्काउँदै हुनुहुन्छ, कोही नाच्दै हुनुहुन्छ।
नाच्न जाने हो?
यो गीत सुनेर मलाई पनि नाचौँ नाचौँ लागेको थियो। सो अब नाच्न जाने कुरो भएन होइन।
ल नाचेर आऊ जाऊ।
सो बाबुहरूले पिकनिक स्पोट घुमिसकेको थियो। अब आउँ तिम्रो पालो छ भनेर बुढोले मलाई पनि पिकनिक स्पोट देखाउन लैजानु भयो। एकदम राम्रो रमणीय रहेछ पिकनिक स्पोट।
Picnic spot
एकचोटि हामी पनि एउटा हाम्रो ग्रुप बोकेर पिकनिक आउनुपर्छ भन्ने मैले चाहिँ सोचिसकेको छु, माइन्ड सेट गरेको छु। एकदम रमाइलो रहेछ पिकनिक स्पोट, हेर्नुहोस् न।
पछाडि धुलो।
खेल्न पर्छ ल, जाम बिस्तारै है बिस्तारै।
यहाँनिर बाबुहरू, सानसानो नानी बाबुहरू खेलेको देखेर मलाई पनि कस्तो पिङ खेल्न रहर लाग्यो। सानसानोमा कति धेरै खेलिन्थ्यो हामीले नि पिङ है। धेरै लङ टाइम भइसकेको थियो, धेरै वर्ष भइसकेको थियो मैले पनि पिङ नखेलेको। सो यहाँनिर बाबुसम्म त तिमी पनि खेल भनेर भन्नुभयो र मैले पनि पिङको इन्जोय लिन पाएँ हिजो।
बिस्तारै बाङ्गो भयो,
अब वर्ष दिनको चाडमा दसैँमा धरती छोड्नुपर्छ, पिङ खेल्नुपर्छ भन्ने चलन छ, त्यतिखेर त पाइएन।
फलामको छ नि त अनि।
फाइनली आज चाहिँ पिङको मजा लिन पाइयो।
भयो खान्छ नगर।
रुखको टुप्पोमा
रुखको टुप्पोमा त्यसै पुग्छ, ठुलो पिङ भए पो रुखको टुप्पोमा पुग्छ त।
त्यो नानी
भयो आफै मच्चिने हो।
यसरी है।
गाइस फाइनली हामी घर पुग्यौँ। बिहान कति बजीतिर, 8 बजीतिर निस्केको थिएँ हामी, अनि उहाँ 9 बजीतिर पुग्यो। अनि त्यसपछि 9, 10, 11, 12, 1, 4.5 घन्टा लाइनमा बसेर हामी अहिले फाइनली घर पुग्यौँ। कोही मोबाइल हेर्दैछन्। अनि लास्टै बिरामी भएँ म पनि, बिहान खाली पेट भएर 4, 4.5, 5 घन्टा लाइनमा बसेको भएर म त भमिट आउला जस्तो भएर चक्कर लगाएर घुमाएर बेहाल भयो आज। सो त्यही पनि एक वर्ष अघिदेखि मैले काठमाडौँ आएदेखि मैले दक्षिणकाली जान्छु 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 भनेर मनमा नै सोचेको थिएँ। मनको भाकल चाहिँ थियो, मुखले चाहिँ बोलेको थिइनँ। सो फाइनली आज त्यो भाकल पनि पुरा भयो मेरो। सो दक्षिणकाली माताले अब इच्छा पुरा गर्नुहुन्छ भन्ने आशा लागेको छ मलाई। सो यति भन्दै हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरू सबैजनालाई र सबैजनालाई दक्षिणकाली माताले रक्षा गरून्, मनको इच्छा सबैको पुरा गरून्। Bye, see you soon next भिडियोमा गाइज।